नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
पानी पर्यो असिना झर्यो दाइको रुमाल बाउजूलाई मन पर्यो। टाइम कुटाइ के झरिहाल्यो यो?
के गरेको यो?
न देख्नु भएन, कुचो लगाइरहेको।
घरभरि टन्ने मान्छे हुँदा हुँदै तिमीले किन कुचो लाउने हो? होइन, तँलाई एक दिन खान दियो भन्दैमा घरमै ढुकेर बस्ने अचम्म छ बा। होइन, को हँस्न भन् त?
कहाँ असटी, घरको काम गर्ने मान्छे हो यो माने। का चिया खाऊ।
के छ त?
लौनेलाई अहिलेसम्म एक कप चिया पकाएर दिएको छैन। यो को को मान्छेलाई चाहिँ नि चिया पकाएर खुवाएको छ बा?
तिमी काम गर्दैन, दिव्यानीको बिहाको कुरा आइरहेको छ, कसले गर्छ काम? अनि राख्नु परेन त मानेलाई, बिचरा बास माग्दै आएको थियो।
हेर, यसलाई भनेर कति मिठो चिया बनाए कि तेरो चाला चाहिँ नि निको लागेन। मलाई कहिले यस्तो मिठो चिया बनाएर दिएकी छेस्?
कहाँ असटी, जे पाए त्यही बोलेर ल्याउँछ भनेको।
अनि तिमीले बोलाएर ल्याउनुहुन्छ र मैले बोलाएर ल्याउनु हुन्न?
मैले बुझेँ, यसरी झगडा नगर्नुहोस् न।
चुप बस न, बिचमा बोलेर ल्याउने।
हँसाउनुहोस् हँसाउनुहोस्, दुनियाँलाई हँसाउनुहोस्, अरू के नै काम छ र तपाईँको?
हँसाउने त हो नि, अब रोएर भए पनि दुनियाँलाई हँसाउनु पर्छ, के गर्ने?
असटी, ए माने, त्यो पानी लिएर आइज। यो नाटक त अब 2 घन्टाभन्दा बढी चलिरहन्छ।
मैले बुझेँ, अहिलेको नेपाली फिल्म भन्दा पनि लामो हो।
Very good, very good, Mister Roll number 101.
ओइ 101, तँलाई मैले खाना नदिए जसरी अर्का घरमा भत्ता लाग्नलाई किन जानु पर्यो तँलाई?
मैले बुझेँ। हेर भन्दै, मैले तिम्रो नियत थाहा पाइसकेँ। मेरो सुन गहना चोरेर बेच्ने मान्छेले एक दिन मलाई नबेच्ला भनेर कसरी भन्न सकिन्छ?
ए यस्तो हुन्छ, अनि कसरी अगाडि बढ्नु? तँलाई कसले किन्छ र मैले बेच्नलाई?
ऊ भने होइन मैले, बेच्न त मन रहेछ नि तिमीलाई बुढा, तिम्रो त अनुहार पनि हेर्न मन छैन मलाई।
हे तेरिका, यसो नभन्न माने, तँभन्दा बाहेक यो संसारमा मेरो को छ र? हिँड घर जाउँ।
अँ अँ, म त जाँदै जान्न।
रोल नम्बर 101, त पक्कै नजाने हो त?
अँ, मरे पनि जान्न। ल, ए भन्दै भन्दै, यहाँ तेरि सुन्नु न के भन्दै।
कहाँ असटी, किन ढिला गरेको भनेर हेर्न आएको त? नरे बाला पनि काम चाहिएको हो, मलाई पनि अर्को काम गर्ने मान्छे चाहिएको थियो है। अब गाग्रो बोकेर हिँड्नुहोस्, मेरो घर जाउँ।
ए तेरिका, कहाँ फस्यो?
यसलाई बिहा गरेर घर लान पाए हुन्थ्यो नि। आच्छा, घर त कहाँ छ र? घर ज्वाइँ बस्न पाए हुन्थ्यो नि। घर पनि राम्रो छ, यो पनि राम्री छ।
मानु,
हजुर, मैले केही देखेको पनि छैन, केही सोचेको पनि छैन।
मलाई तिम्रो कस्तो माया लाग्छ मानु।
उसो भए म के गरौँ त?
यो चिठी छ नि, बाउन्डनलाई दिएर आऊ ल।
मैले बुझेँ, आफूलाई त कालो अक्षर भैँसी बराबर छ, चिठीमा भन्दा पनि मोबाइलमै कुरा गरे हुँदैन?
चिठी जस्तो फोनमा हुँदैन के, मैले पनि बुझेँ। तिमीलाई प्रेमको बारेमा केही पनि थाहा छैन।
मेरो मायाको बारेमा तिमीलाई के थाहा छ र? कसरी चाहिँ भन्ने होला?
ए मानु, जाऊ भने बुझेनौ?
मैले बुझेँ। हेत्तेरी, के चाहिँ गर्ने होला? अब आफूलाई पढ्न भनेपछि कालो अक्षर भैँसी बराबर छ, पढ्ने बेलामा खेल्न गयो, कसले पढ्देला त? कोही विद्यार्थी आए पो हुन्थ्यो त, पढ्न सक्थ्यो होला नि। यस्तो मान्छे आएछ, यसले के पढ्न सक्ला र? नमस्ते बा।
आशीर्वाद अब आशीर्वाद।
बा, तपाईँलाई पढ्न आउँछ?
किन मलाई जागिर दिन लाग्यो क्या हो?
होइन के, यो एउटा चिठी पढिदिनु पर्यो।
इङ्ग्लिस र चाइनिज भए सक्दिनँ के रे म?
होइन, नेपालीमै छ के।
नेपाली पनि पढ्न नआउने यस्तो लार्थेलाई यसोमा त मेरो बाहु बाहुड डन ल यसमा अन्त गरेको मेरो छोरो चटकेलाई कहाँ लुकाएर राखेको छस्? म त्यही छोरोलाई खोज्न आएको।
एकछिन एकछिन, आवेशमा नआउनु न बा। नाम के पर्यो तपाईँको?
गलकोटे बा अन्त नलाई।
होइन होइन गलकोटे बा, म बाउन्डन होइन, यो चिठी चाहिँ बाउन्डनको, म यो चिठी पुऱ्याउन जान लागेको।
मलाई लिएर हिँड्न त त्यहाँ।
भइहाल्छ नि, पहिला यो चिठी पढिदिनुहोस् न।
किन मैले पढन दासको जाँदिन थाल्यो र अक्षर बुझ्नु पर्यो नि बाबु। हेर आजकलको केटाहरूले के लेखेका छन्, ल ल्याऊ ल ल ल।
नमस्ते।
नमस्कार।
साथी साथी, यो चिठी एकचोटि पढिदिनुहोस् न।
चिठी पढ्ने? Okay, no problem, I'll read it for you, okay? मेरो बाहुन डन, तिमीले अरू कसैलाई हेरेको देख्न नपरोस्, तिमीले कसैलाई माया गरेको देख्न नपरोस्। त्यस्तो देख्नुभन्दा अगाडि म मेरै आँखा फुटाइदिन्छु। ओके, अब त थाहा भयो होला नि म तिमीलाई कति माया गर्छु। म तिम्रो लागि बाबुआमाको त के दुनियाँको आँखा छल्न सक्छु। परीक्षा देऊ भन्छौ भने रामको लागि सीता जले जसरी जल्न सक्छु। उही तिम्रो the. Okay okay bro, one thing I get confuse के यो दी भने चाहिँ के?
दि भनेको सबै कुरा दिइसके भनेको।
ओए बाहुन बाहिर निस्किने हो कि के गर्ने हो? ए बाहुन सूर्य छ कि सूर्य छैन? के बाहिर निस्क्यो भनेको?
ओइ, अस्ति राम धुलाई खाएर पुगेन तँलाई, फेरि खान मन लाग्यो?
मैले बुझेँ, मैले होइन नि त, ऊ उहाँले। गलकटे बा, बाहुन डन भनेको उहाँ नै हो।
तैँले के बखार्न सक्छस् र केटो डन भएर? मैले यहाँ मनभर त केही बखार्न सकेको छैन।
होइन, को हो यो बुढो? उता मेन्टल हस्पिटल जान बिर्सेर यता आएको क्या हो?
अरू कुरा जान्दिनँ, मेरो छोरो चटके चाहियो, तैँले यहाँ बिगारेर राखेको छ अरे। ए दुखेको अन्त छोड्नुहोस् त। आया
तिम्रो छोरो चटके घर गइसक्यो, उता गएर खोज्ने।
दुखेको अन्छु। आया आया ज्यादरो रहेछ करे नि, पाप छेरा यस्तरी पछारो करे। ए माने कता गएर मरेको छ माने?
बुझेछस्, म पनि सानोतिर मान्छे ठाने होला होइन। एउटा छोरो जापानमा, अर्को छोरो अस्ट्रेलियामा छ।
ओइ माने
आउनु र भने मैले बुझेँ।
यहाँ भनेको
पग्ला गरेर
ओइ त चाहिँ किन नि यहाँ? त्यो बुढोलाई किन यहाँ ल्याइस्?
हुलाकी भएर आएको बाहुन दाइ।
के
चिठी?
मेरो बाहुन त मुर्दारले आफूलाई के ठान्छस्? तैँले अर्कीलाई हेर्न सक्छस् भने मेरो चाहिँ आँखा फुटेका छन्। भाउ नखोज धेरै। खल्तीमा एक सुक्को धन छैन, डन बनेर हिँड्न खोज्ने। लाजमान डन लाजमान, मेरो खुट्टामा पनि बाँधेर सुहाउँदैनस् त।
त्यसले आफ्नो औकात देखाइसके। जसले बाहुनडनलाई भाउ दिँदैन त्यसलाई पनि बाहुनडनले सुक्को गन्दैन। Tit for tat. त्यो नभएर के भयो त झोले? अर्की छँदैछ नि।
टेन्सन छैन दाइ।
यता गरे पनि हुँदैन, उता गरे पनि हुँदैन, माथि गरे पनि हुँदैन, तल गर्दा पनि हुँदैन। यस्तो हुन्छ। अनि कसरी गर्ने? ए हजुर, मेरो आँगना हिँड्ने मान्छे को हो? पानी परिरहेछ, आउनुहोस् एकछिन यहाँ ओत्लाएर बसौँ।
किन तपाईँको आँगनाबाट हिँड्नु हुँदैन त?
मैले कहाँ त्यसो भनेर, यो गाउँमा नौलो मान्छे देखेँ, छाता ओढेर हिँड्नु भएको छ, पानी परिरहेछ, कता जान्ला भनेर सोध्न नि नपाउनु।
हेर्नुहोस्, एउटा छोरो जापान, अर्को छोरो अस्ट्रेलिया छ मेरो। सानोतिनो सोध्नु भएको मलाई।
ओहो, मान्छे हेर्दा त निकै पैसा छ जस्तो छ, यसलाई यतै राख्नु पर्यो।
तपाईँका गाउँको मान्छे ठिक लागेन करे मलाई। तपाईँले नि मलाई भकुर्ने हो कि?
I don't care but I love you too. शरीर मात्रै हष्टपुष्ट हो के मेरो, मान्छे त कहाँ कुट्न सक्छु र म?
पुलिसकोमा जान लागेको रे म। हेर्नुहोस् त, पैसा जति सबै लिएर भाग्यो छ छोरोले। अनि त्यही भएको हुनाले त्यो बाहुनले सबै पैसा जति भ्याइदिएछ। अब के गर्नु, अहिले छोरो पनि छैन भन्छ करे। अब म लाग्नु पर्यो करे।
कहाँ जाने कुरा गर्ने भएको? एकछिन बसौँ न, पानी परिरहेछ, बरु तातो चिसो के लिनुहुन्छ?
ए तातो चिसो पनि छ, तातै खानु त।
तातो लिउँ हजुर, तातो पानी।
मलाई सानोतिनो मान्छे सोध्नु भएको तपाईँले? एउटा छोरो जापानमा छ, अर्को छोरो चाहिँ अस्ट्रेलियामा छ, सानोतिनो मान्छे सोध्नु भयो र?
हो रहेछ।
अनि बाबुको जागिर चाहिँ कता छ?
एक्चुअली म काभ्रेमा ओभरसियरको रूपमा काम गर्दैछु।
कसो सिनियर नै भइसक्नु भएको?
कहाँ सिनियर हुनु, ओभरसियर भनेको।
ठिक छ ठिक छ, मलाई त केटा एकदमै मन परेर ल्यायो। देवयानी, चिया लिएर आऊ त याक्न। छोरी यही हो।
हुनेवाला बुहारी त एकदम राम्री रहेछन्, मलाई त साह्रै मन पर्यो। तँलाई कस्तो लाग्यो छोरा?
मलाई पनि एक्चुअली एकदम मन परेको है बुवा।
मलाई पनि चिया।
त्यसो ए माने, हुनेवाला ज्वाइँ साहब नमस्ते गर।
ज्वाइँ?
अँ
नमस्ते।
अनि ब्रो, अघि हाम्रो बाटोमा भेट भएको थियो नि, लभ लेटर पुर्याएर आउनुभयो?
पुऱ्याएर आएँ नि, दिव्यानीले दिएको चिठी बाहुनडनलाई दिएर आएको।
होइन हजुर, के भयो?
यस्तो केटी बिहा गर्नु छैन मलाई। जाउँ हिँड छोरा हिँड, आइज। ओए के हेरिरहेको? कहिले केटी दिएको छैन, छिटो आइज।
आशिष, अब त्यस्तो राम्रो सिनियर केटा पनि गयो, अब के गर्ने होला त भगवान्।
Thank you मानु, तिमीले सही बेलामा चिठीको कुरा भनिदेऊ। अहिले तिमीले गर्दा सबै कुरा ठिक हुँदैछ।
मैले बुझेँ, तिमी हेर्दै मात्र जाऊ न, म सबै कुरा ठिक पार्दै हाल्छु नि।
ओइ माने, त यहाँ के गरेर?
म त उनको घरमा काम गर्न बस्या हो नि त, त्यही भएर मिलमा जान लागेको।
यस्ता घटिया केटीको घरमा काम गर्न बस्न लाज लाग्दैन तँलाई?
ओ मिस्टर, के बोलेको?
जे सुन्यो त्यही।
होइन, के साह्रो बाउठेको तिमी?
तिमी जति बाउठेको त म छैन, म जे छु एकदम ठिक छु। मलाई कसैको प्रेम चाहिएको छैन। चले
चल्दिउँ दाइ।
होइन, के भएछ यसलाई?
ल गाउँमा मङ्गल थारूको छोरी आएको छ नि, हो त्यसैले मोहनी लगायो होला नि त।
या मरोस्।
जाउँ होइन।
के चाहियो? मैले याद गरिरहेछु कि तपाईँको आँखाले स्क्यान गरिरहेछ वरिपरि।
मलाई त पिज्जा चाहिएको थियो।
थोरै यो पिज्जा पसल हो मेरो, किराना पसल हो।
ल्याएर राख्नु पर्यो नि। आजकल मानिसहरू पिज्जा बर्गर भनेपछि मरिमेट्छन्। छोरीलाई भन्नुहोस् न, ल्याएर राख्नु पर्यो होइन त झोले?
परेन त, राख्न पर्यो नि।
छोरी हुनु परेन।
अनि भाउजू चाहिँ कहाँ जानुभयो त?
भाउजू?
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
र्याक नगर्नु न मङ्गल दाई, मतलब तपाईँको श्रीमती।
ए मेरो दिमाग नखानु न यार, मेरो छोरीको कुरा गरिरहेको छ कि मेरो श्रीमतीको हो?
म तपाईँको छोरीको कुरा गर्दैछु, यो तपाईँको श्रीमतीको कुरा गर्दैछु।
तराईमा छ।
म तपाईँको छोरीको कुरा गर्दैछु।
दिमाग नखाउ न यार बाउन्डन, म पनि त्यही छोरीको कुरा गर्दैछु। अस्ति आएको थियो, गइसक्यो।
यहाँसम्म त अब कोही पनि आउँदैन ल।
ढुक्क हो र दादा?
अब त ढुक्क हो नि केटा, पुलिस हामी जसरी कुद्दै कुद्दैन, गाउँलेहरू यहाँसम्म आउने कुरै भएन। सुन केटा, अब बिस्तारै यो गाउँ नै पुरै चोरिदिने हो ल, बुझिस्?
त्यसपछि त दाइ पैसा धुतेर मजाले सुतिन्छ।
सुत्ने कुरा गरिस्, पैसा धुत्ने कुरा गरिस् भने नि तँलाई थम्चेक स्टाइलमा नाकको डाँडी भाँचिने गरी हानिदिन्छु ल। एकछिन ऊ त्यो घरमा लुकौँ, केही खानेकुरा छ भने त्यो पनि बजाउँ, त्यसपछि चाहिँ सेफ्टी प्लेसतिर लाग्नुपर्छ केटा, बुझिस्?
ओके दादा।
लाइन।
हेर्नुहोस् गलकोटेजी, गाउँघरमा पुलिसलाई खबर गर्नै पर्दैन, जे गर्न पनि म गरिहाल्छु नि। फिकर not there, नरनाचित here, what in fact नरनाचित with no question.
yes त्यही भएर त तपाईँको विश्वास गर्न आएको करे नि।
Very good, very good mister roll number 101.
मैले त्यो एउटा माने भन्ने जन्तुलाई पालेँ, त्यसले मौका पारेर चाहिँ नराम्रोसँग धोका दियो के मलाई। हजुरले चाहिँ मलाई धोका नदिनु होला, हजुरमाथि मलाई ठुलो आशा छ के।
ए बाहुन भन्ने मान्छे सुनेर छस्, छिटो बाहिर निस्केको रे।
ए भगवान, बेला न कुबेला फेरि भात खाने बेला को आयो फेरि?
म पुलिसको मार्न गएको र तँसँग यहीँ कुरा मिलाउँछु भनेर आएको हुँ। छिटो बाहिर निस्कि, खुरुक्क बाहिर आउँछस् कि म भित्र आउँ?
ओइ के भयो?
ए बाहुनजन त बाहिरै पो हुनुहुँदो रहेछ त। मैले उहाँलाई यहीँ बसेर छलफल गरेर चाहिँ कुरो मिलाउँ भनेर यहीँ लिएर आएको।
के कुरा मिलाउनु यार, केही भएको त छैन।
त्यसले ल्याएको पैसा टन्न खाने, मान्छेभित्र लुकाउने, अनि केही पनि खाने भन्ने गर्न खोजेको के हो र?
कस्तो अचम्मको मान्छे रहेछन् यार, चटकै घर गइसक्यो भने।
भित्र गएर हेर्छु क्या म, नहेरी नआउने भयो। ल हेर्नु, रहेनछ त मान्छे।
मेरो हड्डी बडीगार्ड।
बस। ल मेरो छोरा त होइन पो रहेछ त।
पकाएको दाल भात तरकारी त तोरीहरूले घिचिसकेछ।
ओइ
त को होस्?
म माग्ने हो हजुर, हिजोदेखि केही खाएको छैन, त्यही भएर अलिकति खाएको। बरु म तपाईँको गोडा ढोक्छु, एकचोटिलाई माफ पाऊँ।
तिमीहरू पनि गइहाल।
हामी पनि जानै पर्ने र।
बिस्तारो हजुर, नराम्रो तालले भोको र मलाई। Thank you so much है तपाईँहरूलाई। साला त्यसको एक मुक्काबाट बच्नको लागि हामी माग्ने हो भन्नु पर्यो त्यसको अगाडि। एक दिन म पैसाको खोला बगाएर त्यही खोलामा त्यसलाई बगाउन सकिनँ भने म पनि ल्याङ्ग्री दादा होइन ल। अच्छा
ए कुरो त्यसो पो,
ल्याङ्ग्री दादालाई यो ठाउँमा कसैले नि चिनेको छैन ल।
अब चिन्यो हजुर, छर्लङ्गै भयो मलाई।
यो गाउँमा तपाईँहरू जस्तो मान्छे पनि हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो ल।
म होइन, उहाँ चाहिँ हो क्या यो गाउँको।
अरू केही नि होइन, यो साला डनलाई कसरी ठिक पार्नुपर्छ मलाई थाहा छ। एनिवे यतातिर लज होटल केही नि छैन?
यहीँ छ नि हजुर, लज होइन 5 स्टार होटल छ।
खै कहाँ छ त? देख्दिनँ त म, कहीँ छैन, त्यसै 5 स्टार भन्ने।
ए तेरिका हजुर पनि, यो मेरो घर के त? यो घर बनाउने बेला ठुल्ठुला 5वटा तारा उडाएको थियो, त्यो ताराको सम्झना स्वरूप चाहिँ मेरो घरलाई मैले 5 स्टार होटल बनाएको। उता हेर्नु,
जिन्दगीमा धेरै स्टार बस्यो, तर यो जस्तो 5 स्टार त पहिलोचोटि बस्दैछु ल।
यहाँ चाहिँ के छ भने single room, double room, it is bathroom, chicken, mutton, Bhutan, के खानुहुन्छ तपाईँहरूले, त्यहाँ सुत्नुहुन्छ भन्ने कुरो चाहिँ यहाँ हुन्छ। एकैछिन है त।
तपाईँ पनि यही लजमा बस्नु भएको?
हजुर यहीँ बसेको छु। अब घर फर्क्ने भन्दा यहीँ बसेर छोरो लानु पऱ्यो कि भनेर क्या। म त नि शान्तिनो हैसियतको मान्छे हो। एउटा छोरो जापान छ, अर्को अस्ट्रेलिया छ।
के हो यो?
अब यो 5 स्टार होटलमा चाहिँ हजुरहरूलाई खुवाउनको लागि चामल यति नै रहेछ, हल्का एडभान्स पाएदेखि व्यवस्था गर्थेँ भनेर।
सूर्य पैसा हाल्दे 5000।
ल्याङ्ग्री दादा पैसा त तपाईँसँगै छ नि।
फुक्क मेरो बुद्धि हो त नि, मसै छ नि।
यो चालोमा चाहिँ हजुर चामलभन्दा चाहिँ पैसा पो सुहाउँदो रहेछ त।
दाइ एउटा कविता सुनाऊ। यो जिन्दगीले के गरो गरो, खोइ त दाइ वा वा। यो जिन्दगीले के गरो गरो, चौटा खान गएको मान्छे झोलमा डुबेर मरो।
कति बकवास गर्छ झोले, अहिले झोलमा होइन तरबारमा उडेर मर्लास् नि फेरि।
दिव्यानी के गरेको
यत्तिकै।
हो र? मलाई पनि पढ्न सिकाइदेऊ न।
कुनै बुक अहिलेसम्म खोलेका छौ?
छ नि
कुन?
फेसबुक।
जिन्दगीमा धेरै स्टारमा बस्यो, तर यो जस्तो 5 स्टारमा चाहिँ पहिलोचोटि बस्यो होला। कसो केटा?
त्यो त हो ल्याङ्ग्री दादा।
नरनाथ रुइसको 5 स्टारमा नराम्रोसँग चेप्टे हान्नु है,
हान्यो।
यस्तो हुन्छ है। तपाईँहरू मेरो पाहुना हो नि त, तपाईँलाई म यही बेडमा 5 स्टार बेडमा चाहिँ सुताउँछु, ढुक्क हुनुहोस् नरनाथ रुइस।
त्यो त तपाईँले पुरै सोचेर हामीलाई 5 स्टार बेच्दा सुटाउन हालेको रे नि।
सुत्ने भन्दा नि त्यो बाउन्डनलाई कसरी सुताउने हो, त्यो कुरा इम्पोर्टेन्ट छ के। त्यो बाउन्डनलाई झ्याप्प सुताएपछि मात्र यो ठाउँबाट जान्छु। बरु त्यसको लागि म के के गर्नुपर्छ म गर्छु। I am ready छु ल।
के गर्ने त हजुर, त्यो त यहाँको डन हो, त्योसँग त यस्तो पनि हुनसक्छ क्या, यस्तो बलले सकिँदैन त्यसलाई, के गर्ने होला?
बलले नसके बुद्धि लाउने हो क्रे।
बुद्धि चाहिँ कसरी लाउने बा?
कुरो बुझ्नु।
सिधै थम चेक चाहिँ गरिहालौँ त। हो यस्तो हो क्या थम चेकमा।
ए के त
हजुर।
यहाँ केराको बोक्रा यहाँ पुरा छर्दिए त, छर्दै पुरै।
यहाँ बिरालो जस्तो नि छ नि त।
अलि त्यता पनि छरे, त्यता पनि हिँड्न सक्छन् क्या। त्यति भएपछि 4 फिट त लड्छ भने 2 फिट त किन नलड्ला, होइन त?
मैले त गाई जात्रा नहेरेर धेरै भयो, यसपालि स्वादले हेर्ने हो।
मान्छे आए जस्तो लुकु।
यो बाँदरले पनि अन्नपात केही नराख्नु भयो, यसलाई त खै केले हान्ने होला यसलाई त।
बुवा, कोही हुनुहुन्छ?
जान्ने भएर मर्छ। अहिले हामी त्यहाँ गयो भने हामीले गरे भनेर थाहा पाउँदैन।
यही बेला आएर मरिचक नै नि।
काले मामा किन निराश हुनुभएको? मङ्गल मामा कहाँ जानुभएछ?
के जान्नु, बेबीसँग डेटिङ छ भनिबक्सिया थियो। अब उदारोले त उतानु पारिबक्स्यो पारिबक्स्यो, अब बेबीले नि उतानु पारिबक्सेला जस्तो छ कि। मलाई त तनाव भइसक्यो।
यस्तो हुन्छ है, कसरी अगाडि बढ। तपाईँ जतिको मान्छे यो गाउँमा गोसाइँ सर्नु पर्यो।
किन जनसङ्ख्या कम छ र यो गाउँमा?
हजुर पनि मेरो लेभलको सङ्गति नै भएन के, त्यही भएर तपाईँ आउनु पर्यो। माने जस्तोलाई त मैले घर आएर राखेको थिएँ, मेरो लेभलको बुद्धिमान कहिले हुनु त्यो खै।
के कुरा गर्नु भएर भन्छु, त्यो त अहिले पनि तपाईँभन्दा बढी बुद्धिमानी छ रे। खुसी यो छ कि बान्दन र दिव्यानी बिचको झगडा मानेले पारो, अनि दाउ चाहिँ ल्याङ्ग्री भन्ने केटाले हानो। त्यो दिव्यानीलाई पठाएको राम्रो चिठी बङ्गाएर दिएको त्यसैले होइन, मै साथी छु कुरै।
दाइ आज त्यो मानेलाई उठाएर ल्याउने हो, अब त्यो मर्यो।
मलाई सम्झिरहेछौ?
कहिले तिमीलाई मैले बिर्सेको थिएँ र?
उसो भए किन फोन गरेनौ त आज?
तिमीले गर्छौ कि भनेर नि।
उफ, गफ हेर न, तिमी मेरो लागि केही पनि गर्दैनौ।
यस्तो कुरा नगर न ल, तिमी भन्छौ भने अहिले भेट्न आउँछु नि।
पक्का आउँछौ? लु हिम्मत भयो आऊ त, त्यसपछि मानुला म तिमीलाई।
वेट गर न बेबी, म तुरुन्तै आउँछु ल। सुन न बेबी, थप चेक चाहिँ यहीँबाट गर्नु न ल।
ए तेरी, के चाहिँ गर्ने होला? त्यो बाहुनलाई बल्ल बल्ल त लाइयो, फेरि को आयो ल्याङ्ग्रे भन्ने?
I love you छ ल।
I love you too. एकछिन न, कति हतार भएको, म तिम्रै त हो नि।
हो त नि, कस्तो बिर्सेको मैले नि। म भित्र आउन सक्छु त?
एकछिन, अहिले बा आमाले थाहा पाउँछन्।
हो र?
एकछिन ल, बा आमा सुते कि सुतेनन् म हेरेर आउँछु।
भइहाल्छ नि, हेरेर आउन त।
भित्रै आएर बस्दै गर्नु ल।
ओके छ त, म थम चेक स्ट्यापमा आइहाल्छु नि।
बत्ती निभाएर बस्दै गर्नु।
हुन्छ।
अब थाहा पाउँछस् ल्याङ्ग्रे, तेरो बाजा बज्ने भयो। ढिकचिक ढिकचिक। मैले बुझेँ।
होइन, डार्लिङ कता गयो होला? अझसम्म आइन त बा।
यो कोठाभित्र चोर लुकेको छ, आज त्यसलाई समातेर लगेर पुलिसकोमा बुझाइदिनु पर्छ।
लाने त हो नि। ओइ माने ढोका खोल।
कहाँ पुलिसका लाने? त्योभन्दा अगाडि यसरी हानेर त्यसको बङ्गारा सङ्गारा सब डाँसा सब झारेर ल्याउँछ मैले।
मैले बुझेँ, हान्नु होला के? जाउँ।
बिस्तारै खोल भाग्ला।
होइन, के लाने कुरा भइरहेछ आमा?
ओ त्यसलाई लाने भनेको।
के त्यसलाई भनेको? चोर भन्नु चोर।
म खोलौँ?
पक पक, म के हान्न तयार हुन्छु।
ओके छ त।
कहाँ भाटिए यो बोलेछु त।
कहाँ कहिले नसुटिने भयो त। पाउन्डरलाई पो बोलाएर मरेछ।
ल्याएर मरेछ होइन, अब यसले मैले मार्छ।
हेत्तेरी, यो ठाउँमा त ल्याङ्ग्रे हुनुपर्ने, यो बाउन्डन कसरी आयो? झन् दुइटैलाई छुट्याउनु भनेको त दुइटैसँग चक्कर पो रहेछ।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै।